हेलो, सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा नमस्कार, जय मसीह भन्न चाहन्छु। हजुरहरू कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। प्रियजन, तपाईँहरूको बिचमा मैले अर्को भिडियो लिएर आइरहेको छु। आजको विषयवस्तु अलिकति छुट्टै प्रकारको छ अनि तपाईँहरूले यसलाई ध्यान दिएर सुन्नुहुनेछ र जीवनमा अङ्गीकार गर्नुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु र हामीले व्यवहारमा पनि उतार्नेछौँ। आजको 21औं शताब्दीमा प्रियजन, तपाईँ र म जिरहेको अवस्थामा हामीले हेर्न सक्छौँ, संसारका झन्डै 200 राष्ट्रहरूमध्ये केही थोरै राष्ट्रमा, विशेष भारत र इन्डियामा हामी हेर्न सक्छौँ, 21औं शताब्दीमा आएर पनि मानव जातिमा, मानव बिचमा पनि, हामी मानव जातिमा पनि तल्लो माथिको अनि सानो ठुलो भन्ने कुराहरू विशेष व्यवहारमा हामीले देख्छौँ। मुखले मात्र होइन, व्यवहारमा विभेदका कुरा, छुवाछुतका कुराहरूलाई हामीले हेर्न सक्छौँ, होइन र? अनि यसले चाहिँ मानवमा एकता, प्रेम, मेलमिलापका कुराहरूतिर अगाडि बढाउँदैन प्रियजन। यसले चाहिँ एउटा तितोपन, यसले चाहिँ मानव जातिमा एकदमै निष्ठुर प्रकारको व्यवहार भएको कुराहरू हामीले सामाजिक सञ्जालमा, साथसाथै पत्र पत्रिकामा, मिडियामा पनि दिनौँ घटेका घटनाहरू देख्न सक्छौँ, होइन र? कि 21औं शताब्दीमा आएर पनि तपाईँ र मैले मानव जातिमा, मानिसभित्र पनि जातित्वको कुरा, छुवाछुतको कुरा अझै हुन्छ होला र जस्तो लाग्छ। तर प्रियहरू, तपाईँ कतिजना यो अवस्थाबाट भएर जानुभएको छ अनि हामीले पनि देखेका छौँ, म आफैले पनि देखेको छु। परमेश्वर कति धेरै चिन्तित हुनुहुन्छ, कति धेरै उहाँलाई यो अवस्था देखेर वेदना हुन्छ होला। किनभने ईश्वरले कहिले पनि, परमेश्वरले, सृष्टिकर्ताले कहिले पनि मतभेद भन्ने कुराहरू राख्नु भएन। परमेश्वरले मानव जातिलाई विभिन्न जातिको रूपमा उहाँले सृष्टि कहिल्यै गर्नुभएको कुरा हामी देख्दैनौँ। प्रियजन, आज म तपाईँलाई एउटा विषयवस्तुमा बोल्न गइरहेको छु, मानिसलाई जनवर सरहको व्यवहार। राम्रोसँग सुन्नुहोला, मानिसलाई वा मानवलाई पशु वा जनवर सरहको व्यवहार तपाईँ र मेरो समाजमा, राष्ट्रमा, यही राष्ट्रमा, मेरो आफ्नै राष्ट्रमा, म जहाँ जिरहेको छु, जहाँ म जिउँदैछु, मेरो आफ्नै राष्ट्र यो नेपालमा यी कुराहरू मैले देखेको छु। मैले देखेको छु मानिसलाई वा मानवलाई जनवर वा पशु सरहको व्यवहार। तपाईँले कहिले अनुभूति गर्नुभएको छ? तपाईँहरूमा कतिजना सायद माथिल्लो लेभलमा भएका मान्छे, उच्च जाति भएको मानिसलाई सायद तलको परिस्थिति हामीले बुझ्न सक्दैनौँ होला। पीडा, धार्मिक क्षेत्रमा जाँदाखेरि बहिष्कृत गरिएको अवस्था, कति ठाउँमा मारिएको अवस्था पनि घटनाहरू दिनौँ आएको अवस्था हामी देख्छौँ। तपाईँलाई तितो कहिलेकाहीँ यो बोल्दै गर्दा अलिकति नरमाइलो लाग्न सक्छ प्रियहरू, तर म वास्तविकता, सत्यता बताउनै पर्छ। तपाईँलाई एउटा वास्तविक कुरा बताउँछु, अलिकति छाडापन जस्तो तपाईँले नसोच्नु होला। म एउटा टिचर पनि धेरै वर्ष भयो विविध क्षेत्रमा पढाउँदै आएको पनि तपाईँलाई यो वास्तविकता बताउन चाहन्छु। एउटा जातित्व चाहिँ, एउटा साँचो जातित्व भने त्यसले उसले भनौँ न, त्यो पशुमा पाइने कुरा मानवमा हुँदैन। तपाईँलाई थाहा छ, तपाईँको गाउँघरमा एउटा ठुलो जातको वा क्षेत्री बाहुनले तल्लो जातको भनौँ न एउटा कमिनी कामीको छोरीलाई विवाह गर्यो अरे, सायद अरे होइनको ठाउँमा गरेको छ। अनि त्यहाँ त्यो विवाह गरिसकेपछि एक दुई वर्षपछि नानी जन्मन्छ छैन र? के त्यहाँ पशु पंक्षी परेवा कुखुरा बङ्गुरहरू जन्मेको देख्नुभएको छ? त्यो त हुँदैन नि। ठुलो जातको क्षेत्री बाहुनको छोरी तल्लो जातले लगे पनि, तलको माथिल्लो ल्याए पनि आखिरी पाउने चाहिँ के हो? छोराछोरी नै हो, पशु त होइन। अनि तपाईँलाई थाहा छ, तपाईँलाई ब्लडको आवश्यक भयो, अन्तिम अवस्थामा हुनु, कसैले डाक्टरले भन्नु त्यहाँ लेखेर ब्लड चाहियो, 3-4 पाउन्ड चाहियो, लिएर आउनुहोस् प्याकेट। म आफै पनि रेड क्रसमा भएको कारण धेरै वर्ष भयो, कतिसम्म यसको आवश्यकता हुन्छ भन्ने कुरा, रगतले मानिसलाई जीवन दिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अनि त्यहाँ त यो कसको रगत हो, तल्लो जातको हो कि माथिल्लो जातको हो कि विभिन्न कुराहरू त सोधिँदैन त। जहाँ आपतकालीन अवस्था हुन्छ त्यहाँ त सोधिँदैन त, होइन र? थुप्रै कुराहरू मलाई थाहा छ, तर यहाँ बताउन चाहन्न।
आज हामीले हाम्रा मानिसहरूलाई कसरी व्यवहार गर्दैछौँ? मैले भाइ भने मानिसलाई जनावर वा पशु सरहको व्यवहार अझ कतै तपाईँ र मेरो जीवनबाट पनि भइरहेको अवस्था छ कि? मैले तपाईँलाई भन्दै थिएँ, वास्तविकता चाहिँ पशुमा यो जातित्व चाहिँ मेरो अनुसन्धान, म आफूले विचार गरेँ, अनुसन्धान गर्दै गर्दा विचार गरेर गर्दा मैले पाएको छु। तपाईँले नराम्रो प्रकारले, गलत प्रकारले मलाई नहेर्नुहोला, सत्यता बताउँदैछु। एउटा गाईलाई नै गोरु नै लगाइन्छ होइन, जब जसलाई नानी भनौँ न, जसलाई बाछीको कुराहरू हुन्छ, पाउनको लागि एउटा गाईलाई गोरुको आवश्यकता पर्छ। अनि एउटा भैँसीलाई राँगाको, कुखुरालाई त्यो भाले, हो कि होइन? विचार गर्नुहोस् त, बाख्रालाई बोका। यसको मतलब त्यो जातित्व त्यहाँ छ। बाख्रालाई के चाहियो? बोकै चाहियो। तर मानिसमा एउटा सानो जातको छोरी माथिल्लो वर्गले लिएर आउँदा नानी पाउँछ नि, त्यहाँ त पशु पंक्षी अरू कुरा त पाइँदैन। यसको मतलब के हो भन्दा जातित्व चाहिँ मानिसमा होइन पशुमा छ। अनि हाम्रा विचार, सोच, विचार, भावनाहरू कतिपल्ट चाहिँ पशु सरह हुन्छ प्रियजन। अनि हाम्रो त्यो विचारधारा सोचहरूबाट, एउटा पशु जस्तै विचार सोचबाट चाहिँ हामी बाहिर आउनपर्छ। मानव मानिस नै जन्मिन्छ होइन र? कि तपाईँको गाउँघरमा कतै उपल्लो जातको मानिसले तल्लो जातको बहिनी नानी लिएर, छोरी लिएर विवाह गरिसकेपछि कि पशु पंक्षी पाएको देख्नु भएको छ? यदि त्यसो हो भने मलाई पनि जानकारी दिनुहोस्। तर मलाई त आजसम्म थाहा छैन, यतिका वर्ष भयो। मानिस नै जन्मिन्छ प्रियहरू। त्यसैले गर्दा मानिसलाई पशु सरहको व्यवहार हामीले कतै गरिरहेका छौँ कि हामीले विचार गर्नपर्छ। र हाम्रो यो मानसिकता सोचाइबाट हामी बाहिर आउनुपर्छ। 21औं शताब्दीमा यी कुराहरू होइनन् प्रियहरू, यो त मानिसले नै राखेको चार जातका कुराहरू छन्। तर परमेश्वरले धर्मशास्त्रमा चाहिँ हामी हेऱ्यौँ भने पवित्र शास्त्र, यो पवित्र शास्त्र बाइबलले चाहिँ यसले महत्त्वपूर्ण कुरा चाहिँ के बताउँदछ भने परमेश्वरको वचनले मानव जातिलाई आफ्नै स्वरूपमा, आफ्नै स्वरूपमा नर र नारी, नर भनेको पुरुष, नारी स्त्री, पुरुष र स्त्री, दुईटा जात, सम्झ दुईटा लिङ्गमा मात्रै स्त्री र पुरुषमा सृष्टि गर्नुभयो। त्यहाँभन्दा अरू कुनै पनि छैन, कुनै पनि छैन। त्यसले गर्दा आज हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रा आचरणहरू, हाम्रा स्वभावहरू हाम्रा मानिसहरूप्रति हामीले कसरी गर्दैछौँ? ती मानिसहरूलाई हामीले अँगाल्न सक्छौँ, सहायता गर्न सक्छौँ, सँगै बसेर खान सक्छौँ, उनीहरूलाई माया प्रेम गर्छौँ। पवित्र धर्मशास्त्र बाइबलको परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो, स्त्री र पुरुष दुईटा लिङ्गमा उहाँले बनाउनु भयो। प्रियहरू, त्यसले गर्दा परमेश्वर कतिपल्ट दुखित हुनुहुन्छ यस्तो व्यवहार गरेर। 21औं शताब्दीमा हाम्रा विचार, 21औं शताब्दीमा टेक्नोलोजीको हामी मुढे ढुङ्गे युगबाट हामी त टेक्नोलोजीको अवस्थामा आइसकेका होइनौँ। अझै हाम्रो विचार सोचाइहरू तिनै पुराना कुराहरूमा छन्। त्यसले गर्दा यो धर्मशास्त्र बाइबलको यो उत्पत्तिको पुस्तक, उत्पत्ति भनेको सबै कुराको सृष्टिको वर्णन गर्दछ। अनि मानिसलाई कसरी बनाउनु भयो, उत्पत्ति 1:26 र 27 पदमा धर्मशास्त्रमा यसरी लेखिएको छ, म वाचन गर्नेछु, पढ्नेछु। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 26-27 यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। वाउ, परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरमा भेदभाव छैन। परमेश्वरले त सबैलाई बराबर माया गर्नुहुन्छ, अँगालो हाल्नुहुन्छ। प्रियहरू, के एउटा आमा बुवाले आफ्नो एउटा कमजोर छोराछोरी भयो भन्दैमा तिरस्कार गर्छ होला र माया गर्दैन होला र? यसको मतलब माया गर्छ नि, अँगाल्नुहुन्छ नि आमा बुवाले आफ्नो छोराछोरीलाई। त्यस्तै परमेश्वरले पनि हामी सबै जाति, सबै मानिसहरूलाई अँगाल्नुहुन्छ। मैले भने विभिन्न धेरै जातिहरू होइन, दुईटा स्त्री र पुरुष, नर र नारी गरेर उहाँले सृष्टि गर्नुभयो। आज तपाईँ र म कस्तो अवस्थामा छौँ? आज कतै मानिसलाई हामीले पशु सरहको व्यवहार गर्दैछौँ कि? मैले अघि भने त्यो जातित्व ठ्याक्कै त्यही चाहिने चाहिँ पशुमा मात्रै हो, मानिसमा होइन। प्रियहरू, हाम्रो सोचाइ र विचार 21औं शताब्दीमा हामी छौँ। 21औं शताब्दीमा हामी भएको कारणले गर्दा हाम्रो विचार, नकारात्मक सोचाइ, यस्ता कुरीति थिति प्रथाहरूबाट हामी बाहिर आउन पर्छ र सत्यतालाई प्रकटीकरण गर्नुपर्छ। कहिलेकाहीँ सत्यतालाई बाहिर ल्याउँदा, उज्यालोमा ल्याउँदा, अन्धकारका गोप्य कुराहरू बाहिर ल्याउँदा मानिसलाई मन त पर्दैन, मानिसलाई तितो हुन्छ, तर यसमा यथार्थ हुँदैन। त्यस्ता कुराहरू बाहिर ल्याउँदाखेरि सत्यतालाई प्रकटीकरण गर्नपर्छ। यो चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसले गर्दा आजको विषयवस्तुलाई विचार गरौँ। तपाईँले पनि गहिरेर सोच्नुहोस्, यसले के भन्यो होला भने। तपाईँ आवेगमा आउन आवश्यक केही पनि छैन। जातित्व चाहिँ पशुमा छ, मानिसमा होइन। कसरी मैले भने नि, ब्राह्मण माथिल्लो, क्षेत्री बाहुनका छोराछोरी तल्लोले लगेर विवाह गरिसकेर नानी नै पाउँछ, पशु पक्षी पाउँदैन। यसको मतलब के छैन त्यहाँ? जातित्व छैन, मानिस नै हो भन्ने कुरा। रगत एउटै हो, सबै कुरा एउटै हो। तर पशुमा चाहिँ भने नि मैले, गाईलाई राँगा अरू कुराहरू लगाइँदैन, गोरु नै चाहिन्छ। हो, यसको मतलब त्यहाँ चाहिँ के छ? जातित्व रहेछ भन्ने कुरा। हाम्रा यस्ता पशुमय विचारधारा सोचाइबाट हामी बाहिर आउन पर्छ। प्रियहरू, हामीले हाम्रा मानिसहरूलाई परमेश्वरले सृष्टि गर्नुभएका ती भाइ बहिनी, छोरा छोरी, आमा बुवालाई हामीले च्याप अँगालो मार्न सक्नुपर्छ, उनीहरूलाई माया गर्नुपर्छ। परमेश्वरले त्यो गरेको चाहनुहुन्छ। परमेश्वर भला परमेश्वर, उहाँले कति धेरै माया गर्नुहुन्छ। परमेश्वरको दृष्टिमा दुईटा लिङ्ग, मैले भने पुरुष र स्त्री, तिनीहरू नर र नारी गरी आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका मानिसहरूलाई तपाईँ र मैले तल्लो र माथिल्लो, छिछि र धुरधुर, छुवाछुतका कुराहरू कसरी गर्न सक्छौँ? तपाईँ र मेरो अधिकारको कुरा होइन, त्यो त परमेश्वर सृष्टिकर्ताको हो। त्यसले गर्दा हाम्रो विचार, हाम्रो सोच पशु विचारबाट हामी चाहिँ मानव बन्न सिकौँ, एकअर्कालाई वास्ता गरौँ, सहायता गरौँ, परमेश्वरको प्रेमले उनीहरूलाई पनि प्रेम गरौँ। हामी सबैजना संसार छोडेर प्रियहरू प्रभुको अनन्तको घरमा, परमधाममा, स्वर्गमा हामी जाने हो। संसारमा त हामी 2-4 दिनका पाहुनाहरू हौँ। हाम्रा छरछिमेकी, हाम्रा मानिसहरूलाई हामीले एउटै व्यवहार गरौँ अनि सबै मानिसहरूलाई हामीले पशु जस्तो होइन, मानिसलाई मानिस नै जस्तो व्यवहार गरौँ र यही नै भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र मेरो जीवनबाट यी कुरा हुन आवश्यक छ। परमेश्वरले यसो गर्नको लागि तपाईँलाई सबैजनालाई परमेश्वरले सद्बुद्धि दिउन्, मेरो यही प्रार्थना रहनेछ। तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिउन्। फेरि पनि यहाँहरूलाई जय मसीह, नमस्कार भन्न चाहन्छु। God bless you.